धेरै समय अगाडिको कुरा हो। एउटा यस्तो विशाल साम्राज्य थियो जसको सिमाना पूर्वको अनन्त महासागरदेखि पश्चिमका अभेद हिमालहरूसम्म फैलिएको थियो। त्यो साम्राज्यको सिंहासनमा एकजना अत्यन्तै शक्तिशाली, अजय र अहङ्कारी राजा विराजमान थिए। उनको शक्तिको अन्दाज यसै कुराबाट लगाउन सकिन्थ्यो कि उनले आफ्नो जीवनमा कहिल्यै हारको स्वाद चाखेका थिएनन्। उनको शाही भण्डार सुन, चाँदी, हिरा र संसारका सबैभन्दा दुर्लभ रत्नहरूले भरिभराउ थियो। राजाको जीवन दर्शन अत्यन्तै सरल तर क्रूर थियो। संसारमा यस्तो कुनै कुरा छैन जसलाई मेरो तरवारले झुकाउन नसकोस् वा मेरो सुनले किन्न नसकोस्। उनले मानिसको वफादारी किनेका थिए, शत्रुहरूको आत्मसम्मान किनेका थिए र छिमेकी राज्यहरूको स्वतन्त्रता किनेका थिए। उनको अहङ्कार यति ठूलो थियो कि उनी आफूलाई केवल एक शासक होइन, बरु पृथ्वीकै एक जीवित देवता मान्थे। तर मानिसको मनोविज्ञान कति अनौठो हुन्छ। बाहिरबाट हेर्दा राजासँग संसारका सबै भौतिक सुख, शक्ति र विलासिता थिए। उनले चाहेको कुरा औँलाको एउटा इसारामा हाजिर हुन्थ्यो। तर जब दिन ढल्थ्यो र रातको मौनता उनको मखमली शयन कक्षमा प्रवेश गर्थ्यो, तब उनलाई भित्रभित्रै एउटा भयङ्कर खोक्रोपनले सताउन थाल्थ्यो। उनलाई लाग्थ्यो, केही न केही अझै अपूर्ण छ। उनले जति धेरै राज्य जिते पनि, जति धेरै सुन थुपारे पनि उनको भित्री अशान्ति र भोक कहिल्यै मेटिएको थिएन। उनी राति राम्ररी सुत्न सक्दैनथे। उनको शिरको त्यो सुनको मुकुट रातको समयमा काँडा जस्तै बिज्ने गर्थ्यो। यसैबीच एक दिन राजाको कानमा एउटा अनौठो खबर आइपुग्यो। उनका गुप्तचरहरूले बताए कि राज्यको सबैभन्दा विकट, दुर्गम र चिसो पहाडको टुप्पोमा एकजना अत्यन्तै गरिब तर प्रख्यात जिन गुरु बस्दछन्। ती गुरुसँग न कुनै भौतिक सम्पत्ति छ, न कुनै शक्ति नै, न त राम्रो लगाउने कपडा नै। तर सिङ्गो राज्यभरिका मानिसहरू भन्थे, ती गुरुले जीवनको सर्वोच्च सत्य अर्थात् बुद्धत्व प्राप्त गरेका छन्। भनिन्थ्यो, ती गुरु यति धेरै शान्त छन् कि उनलाई संसारको कुनै पनि दुःख वा लोभले छुन सक्दैन। उनी नाङ्गो माटोमा पनि असीम आनन्दका साथ सुत्छन् र उनको मुहारमा सधैँ एउटा यस्तो मुस्कान हुन्छ, मानौ सम्पूर्ण ब्रह्माण्ड उनकै मुट्ठीमा छ जस्तो। यो कुरा सुन्ने बित्तिकै राजाको अहङ्कारमा नराम्रो ठेस लाग्यो। एउटा साधारण माटोमा बस्ने भिखारीसँग यस्तो के कुरा हुन सक्छ जुन म जस्तो महान सम्राटसँग छैन? राजाको मनमा ईर्ष्या र कौतूहलता एकसाथ जाग्यो। उनको व्यापारिक र अहङ्कारी दिमागले तुरुन्तै एउटा निर्णय गर्यो। उनले शान्ति र बुद्धत्वलाई पनि बजारमा पाइने एउटा बहुमूल्य वस्तु जस्तै ठाने। राजाले मनमा नै सोचे, यदि यो बुद्धत्वले मानिसलाई त्यति धेरै शान्ति दिन्छ भने त्यो मेरो दरबारमा हुनुपर्छ। यदि त्यो संसारकै सबैभन्दा मूल्यवान कुरा हो भने त्यसको मालिक म हुनुपर्छ। म त्यो भिखारीलाई यति धेरै सुन र हिरा दिन्छु कि उसले आफ्नो त्यो बुद्धत्व मलाई बेच्न बाध्य हुनेछ। मेरो महान इतिहासमा यो बुद्धत्व एउटा अर्को ट्रफी बनेर सजिनेछ। राजाले शान्तिलाई पनि आफ्नो शक्तिको बलमा जबरजस्ती किन्न खोजिरहेका थिए। उनलाई लागेको थियो, जसरी उनले राज्यहरू किने त्यसरी नै उनले आफ्नो भित्री अशान्तिको उपचार पनि सुनको भाउमा किन्न सक्नेछन्। यही अहङ्कार र मूर्खतापूर्ण आत्मविश्वासलाई छातीमा बोकेर राजाले अर्को दिन बिहानै एउटा भयङ्कर ठुलो र कोलाहलपूर्ण यात्राको तयारी गर्न आदेश दिए। एउटा शक्तिशाली सम्राट आफ्नो सम्पूर्ण अभिमानका साथ एउटा गरिब गुरुसँग शान्ति किन्न पहाड चढ्ने तयारीमा थिए। तर उनलाई थाहा थिएन कि जुन बजारमा उनी जाँदैछन् त्यहाँ सुनको सिक्का होइन, केवल अहङ्कारको सौदा हुन्छ। भोलिपल्ट बिहानै साम्राज्यको राजधानीमा एउटा अभूतपूर्व र भयङ्कर कोलाहल मच्चियो। राजा आफ्नो विशाल फौज, सयौँ शाही अङ्गरक्षकहरू र दर्जनौँ घोडाहरूको लावा लस्कर लिएर त्यो विकट पहाडतर्फ प्रस्थान गरे।
ती घोडाहरूका पिठ्यौँमा राज्यका सबैभन्दा बहुमूल्य खजानाहरू, सुनका ठूला ढिक्काहरू, टल्किने हिराहरू, मोतीका मालाहरू र उत्कृष्ट रेशमका थानहरू बोकाइएका थिए। राजालाई आफ्नो धन र शक्तिमा यति धेरै विश्वास थियो कि उनले त्यो गरिब गुरुको बुद्धत्व किन्नका लागि आफ्नो भण्डारको एक ठूलो हिस्सा नै साथमा लिएर हिँडेका थिए। जति जति राजाको शाही टोली त्यो शान्त र एकान्त पहाडको उकालो चढ्दै गयो, त्यति त्यति त्यहाँको प्राकृतिक मौनता भङ्ग हुँदै गयो। हजारौँ वर्षदेखि त्यो पहाडमा एउटा असीम र अविचलित शान्ति थियो। तर आज सिपाहीहरूका गरुङ्गो जुत्ताको आवाज, हतियार र ढालहरू जुत्दा निस्कने झन्कार, घोडाहरूको हिनहिनहाट र सेनापतिहरूको कडा आदेशले त्यो परम मौनतालाई निर्मम तरिकाले च्यारिरहेको थियो। वास्तवमा त्यो कोलाहल केवल फौजको थिएन, त्यो त राजाको भित्र हुर्किएको विशाल र अहङ्कारी मोहको आवाज थियो, जसले प्रकृतिको शान्तिलाई समेत जित्न र आफ्नो अधीनमा राख्न खोजिरहेको थियो। यो दृश्य आफैमा कति विरोधाभासपूर्ण थियो। एउटा मानिस जो शान्ति र बुद्धत्व खोज्न निस्किएको छ, ऊ आफैसँग यति धेरै हतियार, यति धेरै तडकभडक र यति धेरै अशान्ति बोकेर हिँडेको छ। राजाको अहङ्कारले उनलाई यो सामान्य सत्य बुझ्न पनि दिएको थिएन कि शान्तिको खोजी कहिले कोलाहलपूर्ण र हिंस्रक हुँदैन। शान्ति त तब मात्र आउँछ जब हामी बाहिरी संसारको दौडधुपलाई बिसाएर पूर्ण रूपमा रित्तो बन्छौँ। तर राजा त आफूलाई झन् धेरै भारी बनाएर पहाड चढिरहेका थिए। अन्ततः लामो र थकाउने उकालो पार गरेपछि त्यो विशाल शाही लावा लस्कर पहाडको सबैभन्दा उच्च टुप्पोमा आइपुग्यो। राजाले आफ्नो मखमली रथबाट बाहिर निस्केर वरपर नजर डुलाए। उनले त्यहाँ कुनै भव्य मन्दिर वा आश्रमको अपेक्षा गरेका थिए, तर उनको अगाडि एउटा अत्यन्तै जीर्ण माटोको भित्ता र सुकेको खरको छाना भएको सानो कुटी मात्र थियो। कुटीको ढोका काठका पुराना फल्याकहरू जोडेर बनाइएको थियो, जसमा कुनै चुक्कुल थिएन। राजाका सुनले बुटेका मखमली जुत्ताहरूले जब त्यो कुटी अगाडिको सुक्खा माटोलाई कुल्चिए, उनको मनमा एक प्रकारको घमण्ड र तुच्छताको भाव पैदा भयो। यही हो त्यो महान गुरुको वासस्थान, उनले मनमा नै सोचे। यो मानिस त मेरो राज्यको सबैभन्दा तल्लो स्तरको भिखारीभन्दा पनि गरिब रहेछ। योसँग त पक्कै पनि मेरो सुनको अगाडि घुँडा टेक्नु बाहेक अर्को कुनै पनि विकल्प छैन। राजाले आफ्ना अङ्गरक्षकहरूलाई ती सुन र हिराले भरिएका सन्दुकहरू बोकेर आफूसँगै भित्र आउन आदेश दिए र उनी सिधै त्यो सानो कुटीभित्र प्रवेश गरे। कुटीभित्रको दृश्य झनै रित्तो थियो। त्यहाँ कुनै फर्निचर थिएन, त्यहाँ कुनै सजावट थिएन, केवल माटोको चिसो भुइँ थियो र त्यही भुइँको बीच भागमा एउटा अत्यन्तै पुरानो र च्यातिएको गुन्द्रीमा ती प्रख्यात जेन गुरु ध्यान मुद्रामा बसिरहेका थिए। गुरुको शरीर दुब्लो थियो। उनले लगाएको सुतीको कपडा खुइलिएको थियो, तर उनको अनुहारमा एउटा यस्तो असीम गहिरो र अभेद शान्ति थियो जुन राजाले आफ्नो पुरै जीवनमा कसैको अनुहारमा देखेका थिएनन्। गुरुका आँखाहरू बन्द थिए। उनको श्वास प्रश्वास एउटा शान्त नदी जस्तै अत्यन्तै सुस्त र लयबद्ध रूपमा चलिरहेको थियो। यति ठुलो कोलाहलसहित राजाको प्रवेश हुँदा पनि गुरुको अनुहारको मांसपेशी अलिकति पनि हल्लिएन। उनी त्यहाँ शारीरिक रूपमा उपस्थित भए पनि मानसिक रूपमा यो संसारभन्दा धेरै पर कुनै अर्कै शान्त आयाममा विश्राम गरिरहेका जस्ता देखिन्थे। तर राजाको अहङ्कारी आँखाले गुरुको त्यो भित्री शान्तिलाई देख्न सकेन। उनले केवल गुरुको गरिबी र माटोको भुइँलाई मात्र देखे। राजाले आफ्नो छाती फुलाए र आफूलाई संसारकै सबैभन्दा महान र शक्तिशाली व्यक्ति सम्झिँदै त्यो परम मौनतालाई तोडेर आफ्नो व्यापारिक प्रस्ताव राख्ने तयारी गरे। राजाले आफ्नो घाँटी खकारे। उनको उपस्थिति नै अहङ्कारले भरिएको थियो। राजाले आफ्ना पछाडि उभिएका शाही अङ्गरक्षकहरूलाई हातको सानो इसारा गरे। इसारा पाउने बित्तिकै सिपाहीहरूले ती गह्रौँ सन्दुकहरू अगाडि ल्याए। उनीहरूले सन्दुक खोले र गुरुको ठिक अगाडि त्यो चिसो र फुस्रो माटोको भुइँमा सुनका ढिक्काहरू, टल्किने हिराहरू र बहुमूल्य मुक्ताहरू निर्दयतापूर्वक खनाइदिए। माटोको त्यो रित्तो र अँध्यारो कुटीभित्र सुन र रत्नहरूको एउटा सानो पहाड नै खडा भयो। चम्किला हिराहरूले कुटीको अँध्यारोलाई चिरेर उज्यालो बनाइदिए। भुइँको माटो र सुनको त्यो विपरीत सङ्गम आफैमा एउटा ठुलो व्यङ्ग्य जस्तो देखिन्थ्यो। राजाले अत्यन्तै गर्वका साथ आफ्नो छाती फुलाए। उनलाई लाग्यो कि यति धेरै सम्पत्ति देखेर यो गरिब गुरुको मन पक्कै पग्लिनेछ। जिन्दगीभर माटोमा सुतेको मानिसले यति धेरै सुन देखेपछि त लालचमा परेर आफ्ना सम्पूर्ण रहस्यहरू ओकल्नेछ भन्ने राजाको व्यापारिक र अहङ्कारी दिमागले सोचिरहेको थियो। राजाले अत्यन्तै अधिकारपूर्ण र गर्जनसहितको स्वरमा भने, आँखा खोल ए भिक्षु, म यो संसारको सबैभन्दा शक्तिशाली र धनी सम्राट हुँ। मेरो तरबारको छायामुनि आधा पृथ्वी बस्छ र मेरो एउटा आदेशमा मानिसहरूको भाग्य परिवर्तन हुन्छ। मैले सुनेको छु तिमीसँग बुद्धत्व छ। तिमीसँग त्यस्तो कुनै उच्च आध्यात्मिक रहस्य छ रे जसले मानिसलाई परम शान्ति दिन्छ रे र जसको अगाडि सम्पूर्ण दुःखहरू पनि हराउँछन् रे। राजाले भुइँमा थुपारिएको त्यो सुनको पहाडतिर औँला देखाउँदै आफ्नो प्रस्ताव राखे। मलाई त्यो रहस्य देऊ। तिम्रो यो सबैभन्दा उच्च आध्यात्मिक ज्ञान मलाई बेच। हेर यो सम्पत्तिलाई, तिमी यसको जति मूल्य माग्छौ म अहिले नै चुकाउन तयार छु। यो सुन त केवल एउटा सानो बैना गरेको मात्रै हो मैले। तिमी मूल्य तोक, म तिमीलाई सुनले पुरिदिन सक्छु, तर मलाई त्यो बुद्धत्व अहिले चाहियो। राजाले शान्तिलाई पनि बजारमा किनबेच हुने कुनै महँगो कपडा वा हतियार जस्तै ठानेका थिए। उनलाई लागेको थियो भौतिक सम्पत्तिको बलमा उनले मानसिक शान्तिलाई जबरजस्ती आफ्नो मुट्ठीमा कैद गर्न सक्नेछन्। कुटीमा फेरि एकपटक सन्नाटा छायो। गुरुले अत्यन्तै सुस्तरी आफ्ना आँखाहरू खोले। उनका आँखाहरू कुनै गहिरो र शान्त तलाउ जस्ता थिए, जसमा न कुनै लोभ थियो न कुनै डर, न त राजाको त्यो गर्जनले ल्याएको कुनै आश्चर्य नै। गुरुले सुरुमा त्यो माटोको भुइँमा थुपारिएको सुन र हिरालाई हेरे। उनको नजरमा ती बहुमूल्य रत्नहरू र बाहिर बाटोमा छरिएका सामान्य ढुङ्गाहरूमा अलिकति पनि भिन्नता थिएन। त्यसपछि गुरुले बिस्तारै आफ्नो नजर उचाले र राजाको आँखामा सिधा हेरे। त्यो नजर यति गहिरो, तिखो र अभेद थियो कि राजालाई आफ्नो जीवनमै पहिलो पटक भित्रभित्रै एउटा अनौठो चिसोपन र असजिलो महसुस भयो। तर गुरुको मुखबाट एउटा शब्द पनि निस्किएन। राजा आफ्नो प्रस्तावको जवाफ पर्खिरहेका थिए। उनलाई लागिरहेको थियो कि गुरु अब हात जोडेर उनको प्रशंसा गर्नेछन्। तर अचानक कसैले कल्पना नै गर्न नसक्ने एउटा भयङ्कर घटना घट्यो। गुरुले पूर्ण मौनतामा अनुहारमा कुनै पनि भाव नल्याई आफ्नो छेउमा राखिएको एउटा बाक्लो र गरुङ्गो काठको लौरो हातमा उठाए। राजाले केही मेसो पाउनुभन्दा अगाडि नै आँखा झिम्काउन नपाउँदै गुरुले त्यो लौरो हावामा घुमाए र राजाको दाहिने काँधमा भयङ्कर जोडले प्रहार गरे। च्याट्ट! लौरो र राजाको शरीर ठोकिएको त्यो भयानक आवाजले कुटीको भित्ता नै थर्कियो। प्रहार यति शक्तिशाली, सटिक र अचानक थियो कि अझै मानिने सम्राटले आफ्नो शारीरिक सन्तुलन गुमाए र पीडाले छटपटाउँदै एक कदम पछाडि हुत्तिए। सम्पूर्ण कुटीमा मृत्यु जस्तै सन्नाटा छायो। एउटा सामान्य माटोमा बस्ने भिखारीले संसारकै सबैभन्दा शक्तिशाली र अहङ्कारी सम्राटमाथि हात उठाएको थियो। शान्ति र बुद्धत्वको बजारमा यस्तो भयङ्कर मूल्य चुकाउनु पर्ला भनेर राजाले सपनामा पनि सोचेका थिएनन्। वातावरण एक सेकेन्डमै विस्फोटक बनिसकेको थियो। कुटीभित्रको त्यो सन्नाटामा काठको लौरो बजिरहेको आवाज केही क्षणसम्म गुन्जिरह्यो। राजाले अकल्पनीय पीडा र स्तब्धतासहित आफ्नो दाहिने काँध समाते। तर त्यो काठको प्रहारले उनको शरीरलाई जति दुखाएको थियो, त्यसभन्दा हजारौँ गुणा बढी उनको मनोवैज्ञानिक अस्तित्व र उनको अहङ्कारलाई घाइते बनाएको थियो। संसारको कुन चाहिँ सम्राटलाई एउटा भिखारीले यसरी कुट्ने हिम्मत गर्छ र? जो मानिसको एउटा इसारामा हजारौँ मानिसको टाउको काटिन्थ्यो, जसको अगाडि ठुला ठुला राजाहरू त्रसित भएर घुँडा टेक्थे, आज त्यही अजय सम्राटलाई एउटा च्यातिएको गुन्द्रीमा बस्ने भिक्षुले लौरोले हानेको थियो। यो राजाको कल्पनाभन्दा पूर्ण रूपमा बाहिरको घटना थियो। एकै सेकेन्डमा राजाको अनुहार रिसले रगत जस्तै रातो भयो। उनका आँखाहरूका नसाहरू फुल्न थाले। उनको छातीभित्र वर्षौंदेखि हुर्किएको र जम्मा भएको त्यो विशाल अहङ्कार एउटा भयङ्कर ज्वालामुखी जस्तै विस्फोट भयो। "त नीच भिखारी!" राजा एउटा घाइते बाघ जस्तै भयङ्कर क्रोधले गर्जिए। उनको आवाजले कुटीको छाना नै उडाउला जस्तो कम्पन पैदा गर्यो। "एउटा सम्राटलाई प्रहार गर्ने तेरो कत्रो हिम्मत! तँलाई थाहा छ म को हुँ र मेरो शक्ति कति छ भनेर? म चाहौँ भने अहिले तेरो घाँटी छिनाल्न सक्छु। तेरो यो माटोको कुटीलाई भत्काएर यो सिङ्गो पहाडलाई आगो लगाएर खरानी बनाइदिन सक्छु। म तेरो नाम र अस्तित्व नै सधैँका लागि मेटाउन सक्छु। राजाको गर्जन सुन्ने बित्तिकै पछाडि उभिएका शाही अङ्गरक्षकहरूका अनुहारमा पनि क्रूरता छायो। उनीहरूले आफ्ना नाङ्गा र धारिला तरबारहरू म्यानबाट एकैसाथ बाहिर निकाले। कुटीको त्यो अँध्यारो कोठामा अब हिरा र सुनको चमक होइन, मृत्यु बोकेका तरबारहरूको चिसो चमक फैलियो। सिपाहीहरू गुरुको शरीरलाई त्यही टुक्रा टुक्रा पार्नका लागि राजाको एउटा सानो आँखाको इसारा मात्र पर्खिरहेका थिए। मृत्यु गुरुको शिरमाथि नाङ्गो नाच नाचिरहेको थियो। तर यो चरम आतङ्क र क्रोधको बीचमा यहाँ मानिसहरूको मनोविज्ञानको एउटा अत्यन्तै डरलाग्दो र गहिरो सत्यको पर्दाफास भएको थियो। केही मिनट अगाडिसम्म मात्र राजा आफूलाई बुद्धत्व खोज्ने एउटा महान, शान्त र जिज्ञासु साधकको रूपमा प्रस्तुत गरिरहेका थिए। उनलाई लागेको थियो कि उनी शान्तिको कदर गर्ने मानिस हुन्। तर गुरुको एउटा सानो प्रहार सहने बित्तिकै उनको त्यो शान्त र महान मुकुन्डो नराम्ररी च्यातियो। मुकुन्डो खस्ने बित्तिकै उनको भित्र लुकेको त्यो हिंस्र, क्रूर र नियन्त्रणकारी राक्षस पूर्ण रूपमा बाहिर आयो। यसले प्रमाणित गर्थ्यो कि राजाको त्यो तथाकथित शान्ति र महानता एउटा ठूलो भयङ्कर भ्रम मात्र थियो। जबसम्म परिस्थिति उनको नियन्त्रणमा थियो, जबसम्म मानिसहरूले उनको प्रशंसा गर्थे र उनको शक्तिको अगाडि घुँडा टेक्थे, तबसम्म मात्र उनी शान्त देखिन्थे। उनको शान्ति केवल अरूको चाकरी र आफ्नो अनुकूलको परिस्थितिमा अडिएको थियो। तर जब गुरुले उनको त्यो नक्कली अहङ्कारलाई चुनौती दिए, उनको सम्पूर्ण शान्ति एकै सेकेन्डमा भस्म भएर उड्यो। उनी शान्ति र बुद्धत्व किन्न आएका थिए, तर उनले यो प्रमाणित गरिदिए कि जसको मनमा यति धेरै अहङ्कार, क्रोध र नियन्त्रण गर्ने भोक लुकेको छ, उसले संसारको जतिसुकै सुन खन्याए पनि साँचो शान्तिलाई कहिले प्राप्त गर्न सक्दैन। अब सबैको नजर ती शान्त गुरुमाथि थियो। अङ्गरक्षकका तरबारहरू उनको घाँटी नजिकै पुगिसकेका थिए। एउटा सानो गल्तीले गुरुको ज्यान जान सक्थ्यो। तर के यत्रो भयङ्कर मृत्यु र क्रोधको अगाडि गुरुको अनुहारमा अलिकति पनि डर थियो त? कुटीभित्र मृत्युका चिसा तरबारहरू टल्किरहेका थिए, गुरुको घाँटी छिनाल्न तयार भएका सिपाहीहरू। तर त्यो भयङ्कर आतङ्क र मृत्युको छायामुनि पनि गुरुको अनुहारमा अलिकति पनि त्रास थिएन। उनको श्वास प्रश्वास अझै पनि त्यस्तै सुस्त र शान्त थियो, मानौ त्यहाँ कुनै तरबार निकालिएकै छैन। गुरुले ती चम्किला हतियारहरू र क्रोधले काँपिरहेका राजालाई अत्यन्तै करुणा र शान्त नजरले हेरे। त्यसपछि गुरुले कुनै हडबडाहट बिना अत्यन्तै कोमलताका साथ आफ्नो हातमा रहेको त्यो गरुङ्गो काठको लौरोलाई माटोको भुइँमा बिछाए। कुटीको त्यो विस्फोटक सन्नाटालाई चिर्दै गुरुको मुखबाट पहिलो पटक शब्दहरू निस्किए। उनको आवाजमा कुनै डर थिएन, न त कुनै अहङ्कार नै थियो। त्यहाँ केवल एउटा असीम गहिरो र धारिलो सत्य थियो। गुरुले अत्यन्तै शान्त स्वरमा भने, "हे महान सम्राट, भर्खरै मात्र तिमीले अत्यन्तै गर्वका साथ दाबी गरेका थियौ कि तिमी यो संसारकै सबैभन्दा धनी मानिस हौ। तिमीले भनेका थियौ कि मेरो उच्च आध्यात्मिक रहस्य पाउनका लागि तिमी जुनसुकै मूल्य पनि चुकाउन सक्छौ। तिमीले यो माटोको भुइँमा सुनको पहाड नै खडा गरिदियौ। गुरु एकछिन रोकिए। राजाका क्रोधित आँखाहरू गुरुको अनुहारमै टाँसिएका थिए। गुरुले आफ्नो कुरालाई अगाडि बढाउँदै भने, तर हेर त, जब मैले तिम्रो त्यो सुन र हिरालाई अस्वीकार गरेँ र तिम्रो आध्यात्मिक शिक्षाको पहिलो किस्ताको रूपमा तिम्रो अलिकति अहङ्कार मागेँ, तिमी त एकै सेकेन्डमा टाट पल्टियौ। जब मैले लौरोले हानेर तिम्रो अहङ्कारको भ्रमलाई थोरै मात्र चिमोट्ने प्रयास गरेँ, तिम्रो सम्पूर्ण शान्ति, तिम्रो सम्पूर्ण महानता र तिम्रो संयम एकैछिनमा बाष्पीकरण भयो, उड्यो। तिमीले दाबी गरेको त्यो विशाल शक्ति त कति खोक्रो र दरिद्र रहेछ, जसले एउटा सामान्य काठको लौरोको प्रहारलाई पनि शान्त भावले स्वीकार गर्न सकेन। यी शब्दहरू साधारण थिए, तर तिनले राजाको चेतनामा चट्याङ जस्तै प्रहार गरे। गुरुको त्यो एउटै वाक्यले राजाको सम्पूर्ण मनोविज्ञानलाई जरैदेखि हल्लाइदियो। तिमी त एकै सेकेन्डमा टाट पल्टियौ। यो वाक्य राजाको कानमा बारम्बार गुन्जिन थाल्यो। राजाले एकपटक भुइँमा थुपारिएको त्यो बहुमूल्य सुन र हिरालाई हेरे अनि आफ्नै क्रोधले काँपिरहेको हातलाई हेरे। अचानक उनको आँखा अगाडिको भ्रमको बाक्लो पर्दा नराम्ररी च्यात्तियो। उनलाई एउटा यस्तो गहिरो र नराम्रो बोध भयो जसले उनको सम्पूर्ण अस्तित्वलाई रित्तो बनाइदियो। उनले महसुस गरे कि सुन र हिराको यत्रो ठुलो थुप्रो अगाडि भएर पनि यो कुटीभित्रको सबैभन्दा गरिब र दरिद्र मानिस उनी आफै हुन्। उनको आध्यात्मिक गरिबी आज पूर्ण रूपमा नङ्ग्याइएको थियो। उनले बुझे कि बुद्धत्व वा परम शान्तिलाई सुन दिएर किन्न सकिँदैन, किनकि शान्तिको मूल्य नै अहङ्कारको समर्पण हो। र उनी आफ्नो अहङ्कार छोड्न यति धेरै डराएका थिए कि एउटा सानो लाठीको प्रहार सहने बित्तिकै उनी हत्यारा बन्न तयार भए। यो गहिरो सत्यको बोध हुने बित्तिकै राजाको अनुहारको त्यो रगत जस्तो रातो क्रोध पानीको फोका जस्तै फुटेर बिलायो। उनको गर्जन शान्त भयो। उनको मुटु पूर्ण रूपमा पग्लियो। उनलाई आफ्नो मूर्खता र अहङ्कारप्रति भयङ्कर ठुलो लज्जाबोध भयो। राजाले आफ्नो हात बिस्तारै हावामा उठाए र आफ्ना सिपाहीहरूलाई तरबार म्यानमा राख्न इसारा गरे। त्यसपछि अत्यन्तै मधुरो र भाँचिएको स्वरमा उनले आफ्ना सम्पूर्ण अङ्गरक्षकहरूलाई कुटीबाट बाहिर जान आदेश दिए। सिपाहीहरू आश्चर्यचकित हुँदै बाहिर निस्किए। अब त्यो सानो कुटीमा केवल गुरु र राजा मात्र बाँकी थिए। राजाले आफ्ना दुवै हात आफ्नो शिरतर्फ लगे। उनले आफ्नो शिरमा सजिएको त्यो अत्यन्तै गरुङ्गो, बहुमूल्य र अहङ्कारले भरिएको सुनको मुकुटलाई सुस्तरी फुकाले। उनले त्यो मुकुटलाई गुरुको अगाडि त्यही फुस्रो माटोको भुइँमा खसालिदिए। मुकुट भुइँमा खस्नु भनेको राजाको त्यो नक्कली पहिचान र म हुँ भन्ने अहङ्कार पूर्ण रूपमा नष्ट हुनु थियो। त्यसपछि त्यो अजय सम्राट जसको अगाडि संसारले घुँडा टेक्थ्यो, ऊ आफै एउटा साधारण र असहाय मानिस जस्तै गरी आज त्यही जेन गुरुको अगाडि त्यही माटोको भुइँमा बस्यो। न कुनै शब्द, न कुनै तर्क, न कुनै दाबी। त्यहाँ केवल एउटा असीम, गहिरो र अर्थपूर्ण आत्मसमर्पण मात्र बाँकी थियो। माटोको भुइँमा खसेको त्यो सानो मुकुट र राजाको मौनताले कुटीभित्र एउटा भयङ्कर ठुलो दार्शनिक क्रान्तिको घोषणा गरिरहेको थियो। राजाले आज जीवनको सबैभन्दा अमूल्य पाठ सिकेका थिए। साँचो आध्यात्मिक रहस्य भनेको कुनै सुन्दर मन्त्र, कुनै जादुमय शब्द वा कुनै रहस्यमय ग्रन्थ होइन रहेछ। साँचो रहस्य त गुरुको हातबाट बर्सिएको त्यो काठको लौरोको प्रहार पो रहेछ। त्यो प्रहारले राजाको शरीरलाई होइन, उनको शक्तिको भ्रमलाई, उनको नियन्त्रण गर्ने चाहनालाई, उनको अहङ्कारलाई चकनाचुर पारेको थियो। शान्तिलाई सुन दिएर वा बौद्धिक तर्क गरेर कहिल्यै किन्न सकिँदैन। अहङ्कारले कहिल्यै पनि शान्तिको सम्झौता गर्न सक्दैन।